माथि नै छ।
के छ त्यहाँ चाहिँ?
त्यो यति र लामाको उहिले लामा र यतिले चाहिँ खाना पकाएर दिएको चाहिँ त्यो लामालाई नि हो, त्यसरी त्यो ढुङ्गामा फर्किएको छ क्या।
तबुजेमा तबुजे यतिले
ढुङ्गामा चाहिँ उसको नक्सा छ,
नक्सा ढुङ्गामा फर्किएको छ।
यतिले लामालाई खाना पकाएर दिएको
खाना पुरा पकाएर दिने क्या। अहिले तपाईँ हामीहरू होटलमा खाएको जस्तो खाना पकाएर दिन्छ।
त्यस्तो है। यतिले
नक्सा ढुङ्गामा चाहिँ होला।
ढुङ्गामा
ढुङ्गामा नै खोपेर राखेको छ।
खोपेर भने ढुङ्गामा फर्किएको के शक्तिले गर्दा होला नि।
ए शक्तिले गर्दा हामी जान मिल्छ अहिले? मतलब कति टाढै छ माथि?
जानु मिल्छ गयो। तौजे हो, निकै माथि।
तपाईँ ए तपाईँ जानुभएको छ?
तौजीको त यो माथि हो,
म चाहिँ त्यही छेउछेउ चाहिँ पुग्यो, माथि त गएको छैन।
कसले भन्नुभएको तपाईँलाई यो कुरा?
त्यहाँको यहाँको पुर्खाहरू त्यो नक गोठोहरूले भनेको।
ए ठिक ठिक हो। भनेपछि यहाँ लामा पनि थियो पहिला,
पहिला उड्ने लामाको पालो
उड्ने लामा। ए उड्ने लामा को रे?
साँगा दोर्जी भने त उड्ने त हो नि।
साँगा दोर्जे।
साँगा दोर्जी, साँगा दोर्जी
ए साँगा दोर्जे भने के कुन लामा हो?
त्यो नै साँगा दोर्जी पनि गुरु रिम्पोछे भन्दा मुनिको
रिम्पोचे त होइन, गुरु रिम्पोचे त होइन? मुनिको। ए साँगा दोर्जे भन्छ।
साँगा दोर्जी
उहाँ चाहिँ उड्नुहुन्थ्यो?
उड्ने।
ए
त्यसको जन्म चाहिँ मौडाँडा भएको, मौडाँडाबाट जन्म भएर त्यहाँ उडेर त्याङबुजे भएपछि त्याङबुजे भने अहिले त्यो गुम्बाको यतापट्टि त्यो यस्तो पहिल्यै छ नि खुट्टा
पैताला चाहिँ हो त्याङ
चिया चिया चिया
पैताला
भयो
चिया चिया।
झ्याम्मै छ नि।
भयो सब छ।
त्यहाँबाट ऊ त्यो पारी बसेको, पारी पनि यस्तो झ्याप्पै बसेको यस्तो छ।
ट्याङ भने उसको पैताला रे कि यस्तो ट्याङको चाहिँ
त्याङबोचे भनेको
त्याङबुजे भने चाहिँ खुट्टाको पहिलो, अनि त्यो
उसको पैताला, खुट्टाको पैताला हो भन्छ।
साङ लामाको पाइला, पाइला
त्याङबुजे अनि त्यो लामाको पहिला। अनि त्यहाँबाट चाहिँ अनि पारीबाट हेर्दाखेरि चाहिँ यहाँ जग्गा राम्रो देखेर यहाँ बसेर त्यहाँबाट ऊ गुम्बा बनाएको अरे।
पाङबोचेमा। ए पाङबोचेमा
यहाँको पनि अब त 675 हुन्छ नि, ठ्याक्कै 700 चाहिँ भएन रहेछ। यो सोलुखुम्बुमा कटक्रो हामीलाई थाहा भएको 557 गुम्बा छ।
557वटा सोलुखुम्बुभरिमा।
अहिले नयाँ छुट्टै रह्यो। त्योमा चाहिँ सबैभन्दा पुरानो गुम्बा चाहिँ यो हो।
सोलुखुम्बु जिल्लाकै सबैभन्दा पुरानो गुम्बा चाहिँ पाङबोचेमा। यो गुम्बाको चाहिँ नाम के भन्छ?
यो त नाम त अब पाङबुजी गुम्बै भन्छ नि।
जे होस् साङ लामाको गुम्बा भयो। ए त्यो भएर पो तपाईँको तेङबोचे भनेको।
त्याङबुजे भन्ने चाहिँ त्यो ढुङ्गै छ नि पर, तपाईँहरू त सकभर पसेर त्यो ठ्याक्कै त्यो कुम्बो ठ्याक्कै पस्ने माथि जाने बेलामा त्यो यस्तो पैतालै ढम्मै छ नि, चिप्लो कुर्कुच्चाको ढ्याम्मै गोटाको त्यो हामीले हिलोमा टेकेको जस्तै छ।
हो, उसको पैतालो छ यस्तो, यो कुर्कुच्चो छ, यस्तो कुर्कुच्चो नक्सा छ ढुङ्गामा छ।
त्यो भएर तेङबोचे भनेको।
ट्याङ चाहिँ भनेको
हो त्यसरी ढुङ्गामा फर्किएको चाहिँ माथि प्योर छ क्या फेरि।
ए तबोचेमा चाहिँ
तौजे।
तौचे। ए तौचे
तौचे
अनि यहाँको देउता मान्ने त्यहाँ माथि नि हो नि यहाँको गुम्बाहरूको।
भन्छ, तौचे।
अनि लामाहरू पनि अहिले त्यो तरुनी लामाहरू पनि पुरा त्यो कपडा त लाउँछ नि, लाउनु त कपडा लाउँछ।
हो कपडा मात्रै लाउने भयो। अनि यो बोचे बोचे भन्छ, तेङबोचे होइन, ताबोचे।
त्याङबुजे भने जे भने चाहिँ पहिलो हो, पहिलो ते भने चाहिँ यो खुट्टा क्या, काङबा।
जे भनेको पाइला, खुट्टा। ए काङबा।
काङबै भन्छ होइन तपाईँहरूले पनि काङ।
हो काङ काङ नै भन्छ। जे भनेको पाइलै हो हामीले पनि भन्ने। तेङबोचे तौचे, तौचे भन्छ, तबुचे भन्दा नि तौचे भन्छ।
हो त्यसरी।
तौचे
त्यहाँ माथि चाहिँ तल हालेसेमा हो भने त्यो पुरै ढुङ्गामा फर्किएर त्यो हालेसेमा पनि त्यो बुढाबुढी गुरु रिम्पोछे चाहिँ तलको चाहिँ गुरु रिम्पोछे हो।
अनि लबुचे।
अनि खालि यस्तो गर्ने गर्दाखेरि चाहिँ अनि पुरा माथि रुख ढुङ्गामा पुरा फर्केर यसरी उनेर अनि त्यो हामा बाँधेर त्यहीँ बाटो दिएको त्यहाँ पुरा छ।
ए
हो त्यस्तै हो यहाँको पनि फेरि यति र लामाको चाहिँ।
कथा, यति र लामाको कथा त्यस्तो हो।
तलको पनि तपाईँ पुगेन होला त्यो उता व्रत बसेको बेग्लै छ, त्यो खाना बस्ने छ, त्यो राक्षससँग उस गरेर भाग्ने ठाउँ कहीँ नभएपछि यो आकाशै भङ्गै उकेर गएको पनि छ। त्यो उसको बुढी मृत्यु पारेको त्यो लिङ्गबाट उस मन्दिर गरेर पुरा ढुङ्गामा यसो माथिबाट यसरी छ, ठाउँबाट यसरी नि पुरै त्यो भएको सबै छ क्या त। त्यस्तै चाहिँ यहाँ फेरि यतिले लामाले खाना पकाएर दिएको चाहिँ त्यो ठ्याक्कै त्यो त्यहाँ
शिव र पार्वतीको पालाको कुरा नि त त्यो त हो।
सत्यजुगमा नि।
सत्यजुग ठिक।